उहाँको बेली डान्स चाहिँ खतरा हान्नुहुन्छ उहाँले। उहाँ त त्यस्तो त खतरा हान्नुहुन्छ नि।
हामीले सुरु सुरुमा मासु कति खाएछौँ भने 80-90 केजी खाएछौँ क्या 20-22 दिनमा 10 जनाले। भनेपछि कति खाइन्छ होला? त्यति मासु किन्नु पऱ्यो भने यहाँनिर कति हजार जान्छ होला? लगभग 1 लाखभन्दा बढी जान्छ। किन्नु त सबै कुरा किन्नु छ, तर नै हाम्रो त्यस्तो धेरै खर्च चाहिँ हुँदैन। महिनामा 50-60 युरो खर्च हुन्छ। त्यो भनेको यहाँको कोदालो फेरि यस्तो छ, यो मुखचुचे ए ढुङ्गाले है गइसकेको छ। घडेरी अलिक ए यो के अरे जग्गा अलिक राम्रो ठाउँ परेन क्या हौ, ढुङ्गै मात्रै छ।
उहाँ चाहिँ हाम्रो युट्युबर हुनुहुन्छ।
त्यो यो टुप्पाले भएन क्या, सिधा भएको भए चाहिँ झ्याप झ्याप खनिन्छ नि त।
हजुर। हजुर।
टुप्पाले यति यति तान्छ अनि त्यो कुनै भएन। यहाँनिर हाम्रो बारीमा चाहिँ सब्जी खेती हुँदैछ। दोब्रो दोब्रो
यहाँ चाहिँ
हामीले धनियाँ छर्दैछौँ, धनियाँ छर्दैछौँ। यहाँनिर धनियाँ उमारेर खानुपर्ने हुन्छ।
कटेनले आज नयाँ कपाल।
आज दिन्छ है।
हेलो हेलो बोकेन काकुसी, welcome back to my new vlog. हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यहाँ घरैमा छुट्टीको दिन हामीलाई चाहिँ यहाँ थोरै ठाउँ दिएको छ हामीलाई हाम्रो घरपेटीले। अनि हामी चाहिँ यहाँनिर नेपालमा पाउँदैन नि त, के अरे यहाँनिर चाहिँ नेपालको जस्तो यो सब्जीहरू पाउँदैन नि त। पाउने भनेको आलु, कोपी त्यस्तैहरू हो। अनि यहाँ हामीले चाहिँ अब यो सागहरू अनि यो धनियाँहरू पाउँदैन। अनि यहाँनिर हामी चाहिँ नेपाली मार्केटबाट लिएर अनि हामीले नेपालबाट पनि लिएको थियौँ। अनि त्यही कुराहरू चाहिँ अब खोर्सानी यहाँ पाउँदैन, खोर्सानीहरू यहाँ खाँदैन नि त यहाँको मान्छेले। अनि हामीले धनियाँ चाहिँ नभएर धनियाँ चाहिँ ल्याउनुलाई लिएर नेपाली मार्केटमा गएर लिएर भिजाइरहेको छौँ। अब त्यो भरे रोपिन्छ। यहाँनिर भनेको महँगाइ छ। यहाँनिर अब सागसब्जी नर्मली यहाँको सागसब्जी पाउने हो। अनि यहाँको सागसब्जी अब राम्रो त्यति राम्रो हुँदैन। राम्रो हुँदैन भन्नाले अब नेपालको जस्तो साग हुँदैन, त्यो अर्को अर्को टाइपको सागहरू हुन्छ। मासु फेरि भनेको अब हामीलाई चाहिँ कम्पनीले दिन्छ र हामीलाई चाहिँ किन्नु पर्दैन, त्यही भएर चाहिँ हामीलाई चाहिँ इजी छ होइन। हामीले अस्ति सुरु सुरुमा मासु कति खाइँदो रहेछ भने हामी लगभग 10 जना छौँ। 10 जनाले हामीले भनेको एक महिना भने चाहिँ हाम्रो लगभग 20-22 दिन काम हुन्छ। 20-22 दिनमा अब एक छाक त बिहान भनेको हाम्रो ब्रेकफास्ट र लन्च भनेको कम्पनीमै हुन्छ। बेलुका हामीले बेलुका त खाने हो खाना एक छाक, अनि छुट्टीको बेला बिहान बेलुका खाने हो। हामीले सुरु सुरुमा मासु कति खाएछौँ भने 80-90 केजी खाएछौँ क्या 20-22 दिनमा 10 जनाले। भनेपछि कति खाइन्छ होला? त्यति मासु किन्नु पऱ्यो भने यहाँनिर कति हजार जान्छ होला? लगभग 1 लाखभन्दा बढी जान्छ। त्यत्रोको मासु खाइन्छ। जस कम्पनीले अब दिन्छ त्यो चाहिँ जे जे भने पनि मासुहरू चाहिँ अब फ्री दिन्छ र धेरै अब हाम्रो खर्चहरू पनि कम हुन्छ। त्यही सागसब्जीमा हुन्छ, अब अलिअलि मरमसलामा हुने हो खर्च भनेको। अनि अहिले चाहिँ भनेको अब अलिक कन्ट्रोल भइरहेछ, मासु धेरै खाइयो भनेर सबैले कन्ट्रोल गरेर अहिले पनि जान्छ। अहिले पनि लगभग 30-40 केजी 50 केजी त अहिले पनि खाइने रहेछ 20-22 दिनमा, 18-22 जस 20 दिन जस्तो भनौँ न, 20-22 दिनमा अहिले पनि 40-50 केजी चाहिँ खाइँदैछ। अब खाइएन त भने अब एक त अब मासु किन्नु पऱ्यो भने महँगो छ, केजीको डल्लो होल चिकन 6 युरो 7 युरो पर्छ। अब बातक फिले भन्छ, त्यो भनेको फिला पखेडा भनेको 9 के अरे 5 युरो 6 युरो पर्छ एक केजीलाई। अनि जस फ्री हुन्छ छ र चाहिँ त्यस्तो अब हामीलाई केही वास्ता लाग्दैन। त्यही हो, सागसब्जी मरमसला किनेर किन्ने हो। त्यस्तोमा महिनामा हुनेको भइरहेर हुनेको खर्चहरू साथीभाइ अरू अरूको सोधेको महिनामा 100-150 जस्तो खर्च हुन्छ। हुन त त्यो खर्च भनेको आफूले आफ्नो गराइमा भर पर्छ होइन, कति खर्च गर्ने कति कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ। तर अब हाम्रो चाहिँ सबै कुरा त्यस हुन्छ, सबै कुरा अब किन्नु त सबै कुरा किन्नु छ, तर नै हाम्रो त्यस्तो धेरै खर्च चाहिँ हुँदैन। हाम्रो खर्च भनेको त्यस्तै महिनामा 50-60 युरो खर्च हुन्छ। त्यो भनेको अब आफूले जस्ट खानामा चाहिँ, अब बाहिरी खर्च अब के के किन्नु पऱ्यो, के सपिङ गर्नु पऱ्यो भने त्योभन्दा एक्स्ट्रा खर्च भइहाल्यो। तर अब हामीले यहाँनिर चाहिँ खानाको लागि चाहिँ किन्नु पऱ्यो भने चाहिँ जस्ट त्यस्तै त्यति मात्रै खर्च हुन्छ। खर्च त अब खासै छैन हाम्रो चाहिँ, अरूको हेरी चाहिँ ठिकै छ। तर कति नेपालीहरूले चाहिँ यहाँनिर टिकटकतिर देखेको जस्ट उमारिराखेको देखेको थिएँ होइन, भिडियोहरू बनाइराख्नु भएको थियो, टिकटकतिर हालिराख्नु भएको थियो धनियाँ, खोर्सानी, लसुन, रायो सागहरू। त्यही भएर हुन्छ होला भनेर हामीले पनि एकचोटि ट्राई गरौँ न त भन्ने सोचले हामी साथीभाइहरू मिलेर यहाँनिर अब रोप्नु आँटिरहेको छौँ, छर्नु आँटिरहेको छौँ। हेरौँ कस्तो हुन्छ, म पछि भइसकेपछि पनि देखाउँछु। यदि पलाएछ, राम्रो भएछ भने, भएन रहेछ भने पनि म देखाउँछु, हेर्दै गर्नुहोला। हामी यहाँनिर अब नेपाली फल, नेपाली तरकारीहरू फलाउनुलाई चाहिँ हाम्रो यहाँ एकदम मेहनत जारी छ। हामीले मलसल किनेर पनि ल्याइसकेको छौँ। यहाँनिर हाम्रो दुई तिनचोटि नखनी यहाँनिर हुँदैन। राम्रो तरिकाले मेहनत गर्दै हुनुहुन्छ। मेहनत हाम्रो सबैको मेहनत हुन्छ यहाँनिर। अहिले यहाँ फर्स्ट यहाँनिर अलिक पावर चाहिने भएकोले चाहिँ यहाँनिर हाम्रो नेपाली फडेन एकदमै मेहनत गर्दै हुनुहुन्छ। हाम्रो यति हो, यो जति यो झार उखालेको छ त्यति यति जग्गा हामीले लिएको हो। यस यहाँको कोदालो फेरि यस्तो चाहिँ यो मुखचुचे ए ढुङ्गाले है गइसकेछ।
यस्तो त म नेपाली फरेनले फेरि
यहाँ दिनुपर्ने हुन्छ र अब मेरो पनि सानो खालको मेहनत, यति मेहनत गरेन भने फेरि यहाँनिर साथीहरू रिसाइहाल्नुहुन्छ।
यहाँ त्यही हाम्रो यहाँ युट्युब जडीबुटे नेपाल उहाँ चाहिँ हजुर ल उहाँले सुरु गर्नुभयो।
पालो त यस्तो हो, दिनुपर्ने हुन्छ। ठिक छ।
त्यो थोरै झारमा नखनिदिनु, यता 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 क्वालिटी
यो ढुङ्गा त बबाल रहेछ त। के हो ढुङ्गा त यो हाम्रो घडेरी अलिक यो के अरे जग्गा अलिक राम्रो ठाउँमा परेन कि हौ, ढुङ्गै मात्रै छ त।
एकदम यहाँ त उहाँ चाहिँ हाम्रो युट्युबर हुनुहुन्छ, उहाँले खन्दै हुनुहुन्छ। अलिक यहाँ ढुङ्गा बेसी रहेछ, हामीले यहाँ खनाएको छौँ। कस्तो हुँदैछ हल्का?
लास्टै गाह्रो रहेछ त यो त, गइसक्यो त बुढो त। अनि भरे देशकी कायो पिलो देशकी गर्छ
चाय दियो देचकी
कोदालो ने दोब्रो देशकी।
छोडिदिनु त हो
यहाँ किन होइन, सबै हान्नुपर्छ।
तर ठोक त्यहाँ पनि उयो सिधा बनाऊ अनि छोडिदिउँ है आजलाई
कुन
त्यो सिधा।
यो सिधा, यो सिधा त दिनुपर्ने हुन्छ त।
ठेउले उठेछ यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो चाहिँ ठेउले उठिसक्यो। अब उहाँको पालो ठेउला उठाउने हो। अब यत्तिको ठाउँमा आएर यत्तिको त दिएन भने त गाह्रो हुन्छ। कस्तो छ, कस्तो माटो कस्तो आइरहेको छ त्यहाँ?
यो टुप्पाले भएन क्या, सिधा भएको भए चाहिँ झ्याप झ्याप खनिन्छ नि त।
हजुर हजुर,
टुप्पाले यति यति तान्छ अनि त्यो कुनै भएन क्या, मजाले नै खन्नु।
उहाँले खनिराख्नु भएछ। र पनि उहाँ पनि उहाँको बेली डान्स चाहिँ खतरा हान्नुहुन्छ उहाँले। अब म कुनै दिन देखाउन चाहन्छु, उहाँ एकदम बेली डान्स चाहिँ एकदम राम्रो हान्नुहुन्छ उहाँले।
बेली डान्स दिइहाल्छु म,
त्यो के फटरा रे,
बेली डान्स यस्तो।
उहाँ त त्यस्तो त खतरा हान्नुहुन्छ नि। उहाँ अरू बेली डान्स त उहाँले राम्रो हान्नुहुन्छ। कोदालोको उहाँले टुपाइ बचाइसक्नुभयो उहाँले। र उहाँलाई जिरे खोर्सानी पनि भनेर चिनिन्छ, पिरो हुनुहुन्छ एकदम। र उहाँ चाहिँ मेरो नेपाली एम्बापे, नेपाली एम्बापेको के छ खबर?
यहाँनिर हाम्रो बारीमा चाहिँ सब्जी खेती हुँदैछ।
यो चाहिँ के हो, फर्सी र बोडी। यता प्याज
On po dvije namiješano.
प्याज रोपिसकेको छौँ। यहाँनिर रोप्दै हुनुहुन्छ हाम्रो
फर्किँदै गर्छ क्या नेपालमा पनि कृषि गरेर अनि।
फर्डेन हुनुहुन्छ, यहाँ हाम्रो दाइ हुनुहुन्छ।
This
म चाहिँ अलिकति बिजी भएर यहाँनिर अलिक
गोते भयो यो tomato.
Čekaj. Ček, no, tomato ne.
Okay.
त्यो प्लान्ट छ क्या त्यो।
ओके।
यहाँनिर अब नेपाली यहाँको कोदालो यस्तो हुन्छ। यहाँनिर अब ए त्यो साँच्चै पनि गर्नु छ नि त धनियाँको लागि
Viš, kao mislim, dobro, nema kaj
ठाउँ।
धनियाँ त त्यत्तिकै छरिँदा पनि हुँदैन र भाइ।
Kam?
होइन, छर्दा त हुन्छ कि, तर ठाउँ त चाहियो नि त।
ए हामी खनु भएन यसले।
यही माथि त अब कता
अलि पछि हुन्छ क्या ड्याङ ड्याङ।
दोब्रो दोब्रो। यहाँनिर खन्दै हुनुहुन्छ हाम्रो भाइ दाइ, यहाँनिर त्यो बोडीलाई पुर्दै हुनुहुन्छ। अब यहाँनिर सब्जी खेती गरेर चाहिँ हामी यहाँनिर पैसा बचाउनु पर्ने हुन्छ। युरो सागसब्जी महँगो छ, पाउँदैन नेपालको जस्तो। त्यही भएर चाहिँ हामी आफै उमारेर हामीलाई घर सुहाउने, यता घर साउ हाम्रो कम्पनी बस्छ होइन, हाम्रो यो घरको चाहिँ साउ हो।
Ja.
फर्सीको बियाँ रहेछ यहाँ।
Neka tu.
Okay.
Okay,
भरे लाउन रे। ओके।
यो चाहिँ चिनो यहाँनिर फर्सी
Ovdje tu samo.
Danas बोदा दा।
भयो, दुइटा हुन्छ।
That's it, finish. Yeah.
Okay, दोब्रो।
त्यो हामीले धनियाँ देखाउनु पर्ने हुन्थ्यो त्यहाँ।
हामीले चाहिँ यो धनियाँ यहाँ उमार्ने चाहिँ, यहाँ चाहिँ धनियाँहरू पाउँदैन क्या रहेछ भनौँ न। त्यो चाहिँ हामी खोर्सानी धनियाँहरू यहाँ पाउँदैन, त्यो भएर हामी चाहिँ त्यो धनियाँ खोर्सानी यहीँ उमारेर आफै खाने। टमाटर यहाँनिर घरपेटीले हामीलाई यहाँनिर बिउहरू ल्याइदिएको छ। यो चाहिँ हामीले हिजो नेपाली मार्केट गएर किनेर ल्याएको।
यहाँ चाहिँ
हामीले धनियाँ छर्दैछौँ, धनियाँ छर्दैछौँ। यहाँनिर धनियाँ अब उमारेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ धनियाँ पाउँदैन, त्यही भएर हामीले यहाँ रोपेर उमारौँ भन्ने सोच गरेको, उम्रिन्छ उम्रिँदैन थाहा छैन।
फडेन देखिन्छन्।
जस्ट ट्राई नगरी त थाहा हुँदैन, त्यही भएर ट्राई हानौँ भन्ने।
फडेनले आज नयाँ कपाल
फरेनले आज दिन्छ है। लास्ट सो फडेन, नेपाली फडेन।
यो बोडी के हुन्छ हौ बोडी? धनियाँ त यहाँ रोप्नु पर्छ नि।
टमाटर
कोदाली भए चाहिँ खनेर हुन्छ, कोदाली मागेर राख्नुपर्ने।
भयो
यतिमै हो धनियाँ।
भयो।